किन दुर्गाले सारा संसारलाई रुल गर्न सक्ने, सरस्वतीले सारा संसारलाई विद्या दिन सक्ने, लक्ष्मीले सारा संसारलाई धन दिने, धनको स्रोत भनेर लक्ष्मीजीलाई चिनिने, महाकालीलाई संहारकर्त्री भनेर चिनिने। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्।
दशैंमा चाहिँ अब हामीले नवदुर्गाको पूजा आराधना गर्छौँ, उनी शक्तिको प्रतीक भनेर।
प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च। जो मान्छेले विभेद गर्छ त्यो मान्छे पुजारी नै होइन। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि सुनि चैव स्वपाके च पण्डिता समदर्शिन। अप्रत्यक्ष रूपमा विदेशीबाट जति खतरा हाम्रा संस्कृतिहरूमाथि छ त्योभन्दा बढी खतरा कथित ब्राह्मणहरू, जसलाई हामी समाज बाहुन भन्छौँ।
जस्तो दशैंमा मान्यजनहरूले मन्त्रोच्चारण गरेर टीका देवीको प्रसाद स्वरूप टीका र जमरा लगाइदिने प्रचलन छ। त्यो मन्त्रोच्चारण के हुन्छ खास र त्यो मन्त्रोच्चारणको अर्थ चाहिँ के हो?
हजुर
दशैंको धार्मिक र सांस्कृतिक महत्त्व चाहिँ के छ? हाम्रो निकै ठुलो चाड पनि हो दशैं, होइन?
हजुर।
दशैंको धार्मिक र सांस्कृतिक महत्त्व चाहिँ के हो?
अब दशैंको धार्मिक र सांस्कृतिक महत्त्वको बारेमा कुराकानी गर्दै गर्दाखेरि यसको विस्तार त धेरै हुन्छ, तर सामान्यतया बुझ्दै गर्दाखेरि दशैं भनेको आरम्भमा हाम्रो सामाजिक संस्कृतिसँग जोडिन्छ। कुनै पनि देशका आफ्ना आफ्ना किसिमका सामाजिक मूल्य मान्यता र परम्पराहरू हुन्छन्। हुन त हाम्रो देशमा विभिन्न खालका चलखेलहरू, विभिन्न खालका वाद उपवादहरूको प्रवेशले हाम्रा चाडबाडहरू, हाम्रा संस्कृतिहरू, हाम्रा मूल्य मान्यताहरू, हाम्रा पद्धतिहरूमाथि प्रश्न चिन्ह खडा गर्ने, यो वा त्यो भन्ने विभिन्न किसिमबाट हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई धरापमा पार्ने र कसरी हुन्छ जुन प्रकारबाट नेपाली समाज जोडिएको छ विभिन्न धार्मिक, सांस्कृतिक, पारम्परिक हिसाबले, यी सबै चिजहरूबाट नेपाली समाजलाई अलिकति छिन्नभिन्न बनाउनु पर्छ भन्ने किसिमको एउटा बाहिरी एउटा तपाईँको डिजाइन छ। उनीहरूको चाहना के छ भने जुन प्रकारबाट नेपाल मिलेर बसेको छ, नेपालमा सांस्कृतिक, धार्मिक, पारम्परिक हिसाबले मान्छेहरू जोडिएर बसेका छन्, उनीहरूका परम्परा, उनीहरूका आस्था, उनीहरूका धार्मिक कृत्य, यी सबै कुराहरूमा उनीहरूले सबै कुरा छोडेर लाग्छन् भन्ने जुन एउटा हाम्रो पहिचान छ विश्वभरि, त्यसलाई चाहिँ कुनै न कुनै रूपबाट कुठाराघात पार्ने र कुनै न कुनै किसिमबाट चाहिँ त्यसलाई चाहिँ अप्ठ्यारोमा पार्ने एउटा तब्का चाहिँ नेपालमा पनि हाबी भएको छ। र दशैंको सांस्कृतिक कुराकानी गर्दै गर्दाखेरि यसलाई दुईवटा कुरामा बुझ्न सकिन्छ। एउटा पौराणिक हिसाबबाट हेर्ने हो भने महिषासुरमर्दिनी भनेर भगवती दुर्गालाई बुझिन्छ र महिषासुर भनेको नेगेटिभ इनर्जी हो र भगवती दुर्गा भनेकी पोजिटिभ इनर्जी हुन्। र भगवती दुर्गा कस्ती पोजिटिभ एनर्जी हुनुहुन्छ त भन्दाखेरि भगवती दुर्गा सारा देवी देवताबाट, सारा देवी देवताको ऊर्जाबाट एकत्रित बनाइएर त्यो ऊर्जालाई एक ठाउँमा केन्द्रित गराइएर त्यसलाई एक ठाउँमा सङ्कलित गराइएर त्यो सारा देवी देवताको, किनकि जब महिषासुरको पापले यो धरती आक्रान्त भइन्, देवी देवता सबैलाई महिषासुरले पराजित गरे र महिषासुरले स्वर्गमा पनि राज्य गरे, पृथ्वीमा पनि राज्य गरे, पातालमा पनि राज्य गरे।
केन्द्रित गरेर।
यो सारा सर्वत्र महिषासुरकै राज्य थियो र महिषासुरकै सबथोक चल्ने गर्दथ्यो। तर उनी के थिए त भन्दाखेरि तामसी शक्ति थिए र उनी पाप शक्ति थिए। उनको जीवनमा अथवा उनको विचारमा दया, माया, करुणा, सद्भाव जस्ता कुराहरू हुँदैनथे। अन्याय, अत्याचार, कुरीति, विकृति, विसङ्गति जस्ता कुराहरू उनको आदर्शमा हुन्थे र त्यो हुँदै गर्दाखेरि चराचर जगतमा भएका समस्त प्राणीहरूलाई धेरै प्रकारका दुःख र कष्टहरू हुन थाले। मान्छेहरूले सजिलो र सहज रूपमा श्वास प्रश्वाससम्म लिन पाएनन्, मान्छेले आनन्दले बस्न पाएनन्, छोरी चेलीहरू असुरक्षित भए, दाजुभाइ दिदीबहिनीहरू पनि दुखी भए र जो समाजमा राम्रा मान्छे थिए, इमान्दार थिए, बुद्धिमान थिए अथवा प्रकृति प्रेमी थिए अथवा चाहिँ समाजलाई राम्रो गर्नुपर्छ, यो प्रकृतिको हित गर्नुपर्छ, यो धरतीको हित गर्नुपर्छ भन्ने जति पनि असल सोच र स्वभावको मान्छे थिए, यी सबै मान्छेहरू पीडित थिए।
र कुनै पनि अवतार हुनुको पछाडि हामीले सुन्छौँ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। कुनै पनि शक्ति, कुनै पनि देवी अथवा देवताको प्रादुर्भावको पछाडि चाहिँ अन्याय, अत्याचार र पापको विकास नै हो। जबसम्म नराम्रा कुराहरूले संसारमा गाँजो हाल्न बस्दैनन्, जबसम्म नराम्रा कुराहरू संसारमा हावी हुँदैनन्, तबसम्म कुनै पनि प्रकारको राम्रो चिज चाहिँ संसारमा आउँदैन। र राम्रो चिज संसारमा आउनुको लागि, पोजिटिभ कुरा संसारमा आउनुको लागि पहिला नेगेटिभकै तपाईँको प्रवेश हुन्छ। र हामी बत्ती बाल्दा पनि, हामी बिजुली बाल्दै गर्दाखेरि पनि पोजिटिभ र नेगेटिभ दुवै थरी एनर्जीहरू भएर मात्र बत्ती बल्छ नि। त्यस्तै गरेर समाजमा पनि अथवा यो धरतीमा पनि देवी देवताहरूको अवतारको पछाडि चाहिँ अन्याय, अत्याचार, विभिन्न प्रकारका विकृति, विसङ्गति र पाप र अँध्यारोको राज जब हुन्छ त्यति बेला मात्र देवी देवताको प्रकट अथवा प्रादुर्भाव हुन्छ। र त्यहाँ पनि देवी देवता अब सबैजना पीडित थिए। सबैजना पीडित भइसकेपछि ब्रह्मा, विष्णु, महेश्वर, जसलाई हामी त्रिदेव भन्छौँ र अहिले वैज्ञानिक भाषामा भन्दै गर्दाखेरि यसलाई एनर्जीका रूपमा पनि लिन्छन् कसैले, ऊर्जाका रूपमा, शक्तिका रूपमा, जसलाई इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन भनेर पनि व्याख्या गर्छन्। त्यसरी पनि बुझ्दा भयो, त्यसमा पनि कुनै अतिशयोक्ति अथवा चाहिँ बुझ्नै नहुने पनि होइन। र ब्रह्मा, विष्णु, महेश्वरलाई लिडर मानिन्छ देवताहरूको, र उहाँहरूले सारा देवी देवतालाई जम्मा गरेर सबैजना त्यहाँ जम्मा हुनुभयो। जम्मा भइसकेपछि अब के गर्ने त भन्दाखेरि अब केही न केही त गर्नु पर्यो, केही न केही त नगरी त यो महिषासुरको अन्त्य सम्भव छैन। र महिषासुरको अन्त्य गर्नको लागि केही न केही गर्नु पर्यो र कसै न कसैको त प्रकट अथवा कसै न कसैको उत्पत्ति त आवश्यक छ भन्दा बित्तिकै त्यहाँ भगवान विष्णुको शरीरबाट एउटा तेज निस्क्यो, भगवान शङ्करको शरीरबाट एउटा तेज निस्क्यो, भगवान ब्रह्माजीको शरीरबाट एउटा तेज निस्क्यो। यसै यावत गरेर चाहिँ विभिन्न देवी देवताहरूबाट चाहिँ एउटा एउटा ऊर्जा, एउटा एउटा शक्ति, एउटा एउटा तेज निस्किएर त्यो चाहिँ तच्चैकम समगच्छत भनेर लेखेको छ दुर्गा सप्तशतीमा। र त्यो एकत्रित भयो र एकत्रित भइसकेपछि त्यो एकस्थम तदभुन नारी भनेर भनिएको छ। यो त्यो एनर्जी, त्यो सारा शक्ति चाहिँ एउटा नारीको रूपमा प्रकट भयो।
प्रकट भयो।
एकत्रित रूपमा त्यो एनर्जीबाट एकत्रित रूपमा प्रादुर्भाव भएकी नारी शक्तिलाई देवीका रूपमा, दुर्गा माताका रूपमा सबैले बुझे र सबैले एउटा एउटा उपहारहरू दिन थाले। भगवान विष्णुले तपाईँको चक्र दिनुभयो, वरुणले मदिरापान गर्ने पात्र दिए, भगवान शङ्करले त्रिशूल दिनुभयो, इन्द्रजीले वज्र दिनुभयो आदि इत्यादि। सबैले केही न केही, केही न केही, केही न केही दिएर सब कसैले आभूषण दिए, कसैले वस्त्र आदि दिए र त्यो शरीरलाई चाहिँ श्रृङ्गारी दिए। सारा देवी देवताहरू जति पनि देवी देवताहरू थिए ती सबै देवी देवताहरूले चाहिँ देवीको शरीरलाई श्रृङ्गारित गराइदिए, श्रृङ्गार गराइदिए र श्रृङ्गार गराइदिएर अब चाहिँ देवीलाई पूर्ण रूपमा तयार गरे। अब देवी तयार हुनुभयो। देवी तयार भइसकेपछि सारा देवताहरूले प्रार्थना गरे कि हजुरको यो उत्पत्तिको कारण यो महिषासुरको संहार हो र महिषासुरको संहार नै हजुरले गरिदिनु पर्नेछ भनेर उहाँलाई हिमवान वाहनम सिंहम भनेर हिमवानले चाहिँ सिंहलाई वाहन दिए, उनको सवारीका रूपमा सिंह गिफ्ट गरे, सिंह उपहार दिए। यसरी चाहिँ देवी दुर्गालाई सबैजनाले प्रार्थना गरिसकेपछि माता दुर्गाले तथास्तु भनेर म तपाईँहरूको इच्छा पुरा गर्नेछु, म हजुरहरूको जति पनि दुःख कष्ट छन् संसारमा व्याप्त देवी देवताका यी दुःख कष्टहरूलाई मैले समाप्त पार्नेछु भनेर वचन दिनुभयो। र त्यसपछि विभिन्न प्रकारका राक्षसहरूको त्यहाँ संहार गर्नुभएको छ देवीले। पहिला महिषासुरकै बारेमा कुराकानी गर्दै गर्दाखेरि अब मैले अघि नै भने, अनि यहाँ फेरि त्यो अर्को कुरा आउँछ, अब नारी को नारी शक्तिशाली हुन्छन् त, किन अहिलेको समयमा किन नारीहरू कमजोर हुँदै गएका छन्, किन नारी कमजोर छन् भन्दै गर्दाखेरि नारी उनी मात्र शक्तिशाली हुन्छन् जो आफ्नो सतीत्वमा हुन्छन्। संसारमा मान्छेले त भन्लान् अब अहिले त पश्चिमा शक्ति हाबी छ, अब मान्छेहरूले मल्टिपल रिलेसनलाई प्राथमिकता दिन थालेका छन्, मल्टिपल रिलेसन राख्नु भनेको चाहिँ बहादुरी हो भनेर मान्छेले बुझ्न थालेका छन्। तर चाहिँ नारी उनी मात्र शक्तिशाली हुन्छन् जो आफ्नो सतीत्वमा हुन्छन्। र माता दुर्गा सतीत्वको प्रतीक हुनुहुन्छ, पवित्रताको प्रतीक हुनुहुन्छ। र आज संसारमा जति पनि दुखी नारीहरू छन् उनीहरूले सबैभन्दा पहिला आफ्नो क्यारेक्टर, आफ्नो चरित्रलाई भ्रष्ट गराएका छन् र त्यहाँबाट दुःख र दुर्दिन सुरु हुन्छन् छोरी मान्छेका। त्यो उपदेश, त्यो संस्कार, त्यो चेतना पनि देवी दुर्गाको अवतारले अथवा देवी दुर्गाको शक्तिले हामीलाई सिकाउँछ। किन दुर्गाले सारा संसारलाई रुल गर्न सक्ने, सरस्वतीले सारा संसारलाई विद्या दिन सक्ने, लक्ष्मीले सारा संसारलाई धन दिने, धनको स्रोत भनेर लक्ष्मीजीलाई चिनिने, महाकालीलाई संहारकर्त्री भनेर चिनिने, नारी शक्ति यति महत्त्वपूर्ण, यति बलियो हुँदाहुँदै अहिलेको समयमा किन मान्छेलाई महिला अधिकारका कुराहरू उठाइरहनु पर्छ, किन आवश्यक भएको छ, किन महिलाका लागि हजुरको 33% अथवा केही पर्सेन्ट माग गर्नुपर्छ, जबकि मालिक नै महिला हो। महिलाले त अधिकार माग्ने नै होइन, महिलाले त दिने हो अधिकार। वास्तवमा महिलाले चाहिँ महिला त सुरक्षा दिने हुन्, सुरक्षा माग्ने होइनन्। सामान्यतया मान्छेले भन्छन् नि कि पुरुष मान्छे बलियो हुन्छ, महिला कमजोर हुन्छन्, त्यो गलत कुरा हो। वास्तवमा महिलाहरू बलिया हुन्छन्, शक्ति नारीमा नै बढी हुन्छ, ऊर्जा पनि नारीमा नै बढी हुन्छ। मान्छे फिजिकली रूपमा हाड बलियो देखेको मात्र हो छोरो मान्छेको, र वास्तवमा छोरो मान्छेभन्दा छोरी मान्छे नै शक्तिशाली हुन्छन्। तर छोरो मान्छेभन्दा छोरी मान्छे त्यति बेला मात्र शक्तिशाली हुन्छन् जति बेला उनी आफ्नो सतीत्वमा बस्न थाल्छिन्। ल केही समय गल्ती भयो होला, केही समय विभिन्न प्रमादवश पनि आफ्नो बाटो बिर्सिएको हुनसक्छ, तर रियलाइज गरेर म त यस्तो हुनको लागि जन्मिएको त होइन, म यसरी भ्रष्ट हुनको लागि जन्मिएको त होइन, म अथवा यस्तो गलत काम गर्नुको लागि जन्मिएको त होइन भन्ने कुराको रियलाइज गरेर जुन दिनबाट स्त्रीहरूले, छोरी मान्छेहरूले पवित्रताको बाटो अँगाल्छन्, जुन दिनबाट आफ्नो, किनकि चारित्रिक रूपमा भ्रष्ट हुनु भनेको त सबैभन्दा पहिला छोरी मान्छेलाई नै घाटा हुन्छ। मान्छेले भन्छन् कि छोरो मान्छे अथवा छोरी मान्छेको संसर्गमा छोरो मान्छेलाई कुनै कुराले घाटा हुँदैन। छोरो मान्छेको न पेटमा गर्भ बस्छ, न छोरो मान्छेले त्यो पेटमा गर्भ बसेर त्यसलाई हटाउनको लागि गर्भपतन नै गराउनुपर्छ, न त विभिन्न प्रकारका औषधि खाएर त्यसलाई रोक्नु नै पर्छ। तपाईँको केटा र केटीको अथवा नर र नारीको सङ्गम हुँदै गर्दाखेरि पनि घाटा बिहोर्ने भनेको छोरी मान्छेलाई नै हो। र हाम्रो शास्त्रहरूले किन सेन्सिटिभ हुन सिकायो भन्दाखेरि त्यो घाटा तपाईँ नारीलाई नहोस्, तपाईँ देवीलाई नहोस्, त्यो घाटा तपाईँले बिहोर्नु नपरोस्। त्यही भएको हुनाले छोरो मान्छे त एकछिन तपाईँसँग आनन्द लिन्छ अनि उहाँ यहाँ त्यहाँबाट हिँडिदिन्छ। हजुर त्यसपछि त त्यसको सबै कुरा, त्यो सबै पाप बोक्ने त हजुरले हो। र भोलि अनिश्चित रूपमा गर्व बस्यो भने त्यो गर्वलाई मार्ने पाप पनि तपाईँले नै गर्नुपर्छ, त्यो छोरो मान्छेले पाप गर्नु पर्दैन। त्यो अब कति कति धेरै पापहरू बोक्नु पर्यो त। अनि ती सबै पापहरूबाट मुक्त हुने एउटै उपाय हो कि आफूलाई असल बनाएर राख्नु। भोगको पछाडि लाग्नुको लागि त यो जीवन मिलेको होइन नि त, अथवा भोगै भोग गरौँ भनेर यो जीवन हामीले ल्याएको नि होइन। यो जीवन त हामीले योग गर्नको लागि पाएको हो। योगको अर्थ हुन्छ जोड्नु, र जोड्नु भनेको राम्रा कुराहरू जोड्ने हो, जीवनमा असल कुराहरू जोड्ने हो। एउटा उमेर हुन्छ मान्छेको, युवा अवस्था पनि हुन्छ र मान्छे घर परिवारबाट टाढा पनि हुन्छ, र मान्छे अहिले हामीलाई नैतिक संस्कारहरू, विभिन्न कुराहरू, जस्तै कुनै आफ्नी छोरीलाई तपाईँले अँध्यारोको तालमा सहरमा पठाइदिनुहुन्छ, तपाईँले उसको रोजी रोटी, उसले बिहानदेखि बेलुकासम्म खानेकुरा, लगाउने कुरा, उसलाई चाहिने सबै कुराको व्यवस्था नगरिकन तपाईँले यत्तिकै हचुवाको भरमा सहरमा पठाइदिनुहुन्छ र उसलाई बाध्यताको जिन्दगी बाँच्न बाध्य बनाउनुहुन्छ। त्यो गल्ती मातापिताले पनि गरिरहेका हुन्छन्। यदि हजुरले आफ्नै छोरीलाई प्रोटेक्सन दिन सक्नुहुन्न भने तपाईँ सहरमा किन पठाउनुहुन्छ? जरुरी छैन नि त, सहरमा जान जरुरी छ र? छैन। हजुरले यदि पूर्ण रूपमा प्रोटेक्सन दिन सक्नुहुन्न, किनकि भर्खरैको बच्चा हो, उसले न त राम्रोसँग पढाइ पुरा गरेको छ, न त उसले राम्रोसँग कमाउन सक्छ, अनि उसलाई चाहिँ यत्तिकै अँध्यारोमा उसलाई सहरमा गएर झोक्नु, आज हामीले आफ्नो गाउँहरू छोड्नु, हामीले आफ्ना गाउँका जग्गा जमिन छोडिदिनु, अनि हामी सबैजना सहर केन्द्रित हुनु, यो सबै कुरा हुनुको पछाडि नारीलाई कमजोर गराउने, नारीलाई अप्ठ्यारोमा पार्ने जुन एउटा परिपाटी बसेको छ, त्यो परिपाटीको पछाडिको कारण चाहिँ दुर्गा माताको शक्तिबाट चाहिँ हामीले के सिक्नुपर्छ भने दुर्गा माताको शक्ति किन दुर्गा मातालाई शक्तिमयी बनाइयो, किन दुर्गा माता शक्तिशाली हुनुभयो त भन्दाखेरि उहाँलाई सबैजनाले सहयोग गरे, उहाँलाई सबैजनाले निस्वार्थ रूपमा सहयोग गरे, उहाँलाई योग्य बनाए, उहाँलाई जीवनमा त्यस्तो कुनै पनि प्रकारको अप्ठ्यारो अथवा चाहिँ कुनै पनि प्रकारको जटिल परिस्थितिमा जान पर्ने अवस्था नै दिएनन्। त्यसै गरी हजुर जसरी सारा देवी देवताले मिलेर दुर्गालाई शक्तिमयी बनाए, त्यसै तपाईँले पनि आफ्नो घरकी छोरीलाई शक्तिमयी बनाउनुपर्छ।
त्यसको अर्थ के हो भने तपाईँले ती सारा फेसिलिटीहरू उसलाई दिनुपर्छ, उसलाई अँध्यारोमा धकेल्नु हुँदैन, यतिकै जा सहरमा जा गरी खा पढ भनेर लखडिदिनु हुँदैन भन्ने कुराको सिम्बल पनि त्यहाँ। किन भगवान्ले चक्र दिनुभयो, किन भीमवानले सिंह दिए, किन पात्रम च वरुणाधिप अब सोमपात्र पिउनु भनेर चाहिँ तपाईँको चाहिँ पात्र कुबेरले दिए। यसरी तपाईँले विभिन्न कसैले माला दिए, कसैले चन्दन दिए, कसैले मुकुट दिए, कसैले हार दिए, सबैले केही न केही दिए र सबैले निस्वार्थ रूपमा दिए र एउटै मात्र लक्ष्य थियो कि नराम्रो कामलाई हटाउनु। राम्रो काम गर्नको लागि दिए, नराम्रो काम गर्नको लागि दिएनन्। श्रृङ्गार सुन्दरी पनि बनाए, तर राम्रो कर्म गर्नको लागि सुन्दरी बनाए, नराम्रो कर्म गर्नको लागि सुन्दरी बनाएनन्। त यसरी माता देवीलाई तयार गरियो र माता देवीलाई तयार गरिसकेपछि उहाँले महिषासुरसँग लड्नुभयो र धेरै समयसँग लडाइँ लडिसकेपछि महिषासुरमा एउटा शक्ति थियो। अब पौराणिक हिसाबबाट हेर्ने हो र पौराणिक हिसाबबाट सुन्ने हो भने उसले बारम्बार भैँसीको रूप, राँगोको रूप लिन्थ्यो, भैँसी होइन राँगोको रूप लिन्थ्यो। राँगोको रूप लिएर अट्टहास गर्थ्यो कि देवीले शरीर काट्नुहुन्थ्यो, तर फेरि ऊ चाहिँ राँगोको रूप लिएर अट्टहास गर्थ्यो, मलाई त तिमीले मार्न सकिनौ भनेर। धेरै प्रकारबाट देवी दुर्गालाई उसले मजाक उडाउँथ्यो, हास्य पात्र बनाउँथ्यो। तर अन्तिममा आएर माता दुर्गाले महिषासुरको शिरच्छेदन गर्नुभयो र महिषासुरलाई शिरच्छेदन गरेको र एउटा अँध्यारोलाई पन्छाएर उज्यालोलाई स्थापना गरेको खुसियालीमा विजयादशमी अथवा दशैं मनाउने हाम्रो सामाजिक र ऐतिहासिक एउटा विषय यो भयो। र सांस्कृतिक र सामाजिक विषय कुराकानी गर्दै गर्दाखेरि मैले अघि नै भनिसकेँ, हरेक देशको एउटा एउटा मूल्य मान्यता हुन्छ, हरेक देशको आफ्नो आफ्नो संस्कृति हुन्छ। र आज हाम्रो देशमा हाम्रा संस्कृतिहरूको विरोध हुनुको पछाडि केही कमजोरीहरू पनि छन्। जस्तै हामी जस्तै ब्राह्मणहरू केही कमजोरी छन्। के कमजोरी छन् त भन्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि हामीले धर्म संस्कृति हाम्रा परम्पराहरूलाई जातसँग जोडिदियौँ, थरसँग जोडिदियौँ। अब देवीकै पूजा गर्नु पर्यो अथवा देवी मन्दिरमै पूजा गर्नु पर्यो भने पौडेलले चाहिँ सजिलै सहज रूपमा गएर देवीको पूजा मन्दिरभित्रै गएर गर्न पाउने होइन। त्यो पौडेलले जाँड खान्छ कि खाँदैन भनेर कसरी सोध्दैन, त्यो पौडेलले मासु खान्छ कि खाँदैन भनेर कसरी सोध्दैन, त्यो पौडेलले भित्र यस्तो जनै लगाएको छ कि छैन भनेर कसरी चेक गर्छ त? गर्दैन नि त। किनकि धेरैले चाहिँ जनै पूर्णिमाको दिन लगाउँछन्, अरू दिन चाहिँ काँटीमा झुन्डाउँछन्, त्यस्तो पनि हामी समाजमा देख्छौँ। भनेपछि त्यो कसरी चेक नगर्ने, तर कोही परिवारको छोरो मन्दिरमा पुग्यो भने अथवा परिवार थर्की कोही दिदीबहिनी मन्दिरमा पुग्यो भने पुजारीले नाक खुम्चाउने, उनलाई चाहिँ छिछि दूर दूर गर्ने, उनलाई पूजा गर्न नदिने। तपाईँको कतिपय अवस्थामा अधिकार कर्मीहरूले भनिरहेका हुन्छन् कि बलि दिएको ठाउँमा पुच्छर चाहिँ टक्राइदिने र अलग्गै पातमा टिका दिने, पुजारीले चाहिँ उनको निधारमा डाइरेक्ट टिका नलगाइदिने।
निधारमा टीका लाउन पनि योग्य नसम्झने।
पौडेल गयो भने डाइरेक्ट निधारमा टिका पायो, परियार गयो भने डाइरेक्ट निधारमा टिका पाएन। त्यसै गरी बराल गयो भने सिधै निधारमा टिका पायो पुजारीको हातबाट, तर चाहिँ विश्वकर्मा जानुभयो भने उहाँले पनि तपाईँको सिधै निधारमा टिका पाउनु भएन। त्यो चाहे त्यो दिदीबहिनी हुन् चाहे दाजुभाइ हुन्, त्यो हामीले जातका आधारमा वर्गीकरण गऱ्यौँ र संस्कृतिलाई जब जातसँग जोड्यौँ। आज किन संसारभरि बुद्धिस्ट देशहरू टन्नै छन्, क्रिस्चियन देशहरू टन्नै छन्, मुस्लिम देशहरू पनि टन्नै छन्, तर एउटा पनि हिन्दू राष्ट्र, एउटा पनि सनातन राष्ट्र किन छैन त भन्दाखेरि हाम्रो देशमा भएका धर्मगुरुहरू, हाम्रो देशमा भएका जति पनि अझ भनौँ न यसलाई लिड गर्नेहरू, जसलाई हामी बाबा, स्वामीजी अथवा चाहिँ महाराज भनेर चाहिँ व्याख्या गर्छौँ, उनीहरू नै वास्तवमा यो हाम्रो संस्कृतिलाई मिसलिड गर्नेहरू हुन्। उनीहरूले नै वास्तवमा हाम्रो संस्कृतिलाई मिसलिड गरिरहेका छन् र हाम्रो संस्कृतिलाई व्यापक हुनबाट रोकिरहेका छन्। हाम्रो संस्कृतिलाई आज हाम्रो संस्कृतिमाथि प्रश्नहरू उठ्ने बाटो दिने नै को हुन् त भन्दाखेरि हामी जस्ता ब्राह्मणहरू, हामी जस्ता पुजारीहरू, हामी जस्ता अब विभिन्न प्रकारका स्वामीहरू, बाबाहरू। अब कसैलाई दीक्षा दिनु पर्यो, कसैलाई मन्त्र सुनाउनु पर्यो भने पनि उनी जात खोज्छन्। आखिर हामी त सबैजना भगवान्कै सृष्टि हौँ नि त, मानव हौँ। मानव भनेपछि मनोर भव मानव भन्छ, मनुका सन्तान। यो सृष्टि हाम्रो पूर्वीय दर्शनको इतिहास हेर्ने हो भने सृष्टि सुरुमा केही पनि छैन संसारमा, र संसारमा सृष्टि गर्नको लागि परमात्माले नै पहिला मान्छेको सिर्जना गर्नुभयो, दुईवटा, एउटा पुरुष एउटा स्त्री। यो माटोबाट त पुरुष र स्त्री त जन्मिँदैन, कसै न कसैले त सृष्टि गर्छ। र त्यो एउटा विश्वास के छ भने भगवान्ले नै तपाईँको चाहिँ मनु र शतरूपालाई यो संसारमा प्रकट गराउनु भयो र मनु र शतरूपाको सङ्गमबाट मैथुनी सृष्टि सुरु भयो। छोरा र छोरी मान्छेको, नर र नारीको सङ्गमबाट, मैथुनबाट संसारको सृष्टि आरम्भ भयो।
र त्यो सृष्टि आरम्भ भयो मनु र शतरूपाका हामी सबैजना सन्तान हो भने ठिक छ, मान्छेले ठाउँ अनुसार थर बनाए, ठाउँ अनुसार गोत्र बनाए, ठाउँ अनुसार तपाईँको चाहिँ विभिन्न प्रकारका चिजहरू बनाए, तर हुन त हामी तिनै ऋषिमुनिका सन्तान हौँ नि त, हुन त हामी तिनै हाम्रा मन्त्रद्रष्टा ऋषिहरूको सन्तान हौँ नि त, हुन त हामी तिनै मनु र शतरूपाका सन्तान हौँ नि त। भनिसकेपछि अब हामीले किन संस्कृतिमा हाम्रा परम्पराहरूमा यस प्रकारले जातलाई जोडेर जातलाई एउटा आधार बनाएर काम गरेर किन हामी कमजोर बनाइरहेका छौँ? आज हाम्रो नेपालको हिन्दू राष्ट्रको चिनारी मिल्किँदै गर्दाखेरि किन कोही राई लिम्बूको छोरो त्यसको विरोधमा आओस्, किन कोही परियारको छोरोले किन विरोध गरोस्, हिन्दू राष्ट्र किन भएन किन भनोस्, उसमाथि पनि विभेद गरिएको छ।
जबकि उसमाथि नै विभेद गरिरहेको छ।
किन कोही थारूले किन कोही थारू बोल्दैन, किन कोही यादव बोल्दैन, किन कोही कुमाल बोल्दैन, किन कोही मगर बोल्दैन, किन कोही लिम्बू बोल्दैन, किन कोही गुरुङ बोल्दैन, किन कोही हजुरको हुन त बाहुन छेत्री नै बोलेका छैनन्, खासै बोलेका छैनन्। केही मान्छेहरूले जसले चाहिँ यसलाई एजेन्डा बनाएर केही मान्छेहरूको इमोसनलाई क्यास गरेर त्यसबाट चाहिँ केही फाइदा लिन सकिन्छ कि भन्नेहरूले मात्रै कुराहरू उठाइरहेका हुन्छन्। जबकि यो हाम्रो संस्कृतिलाई ह्रास गर्ने, हाम्रो धर्मलाई ह्रास गर्ने, हाम्रा यी परम्पराहरूलाई ह्रास गर्ने। आज दशैंको पनि महत्त्व घटाउनु, आज पहिला जस्तो रौनक नहुनु, पहिला जस्तो तपाईँको सामाजिक सद्भावहरू नहुनु, पहिला जस्तो तपाईँको चाहिँ नि विभिन्न प्रकारका पारिवारिक जमघटहरू नहुनुको पछाडि के हो त भन्दाखेरि हामीले दशैं त सबैले मनाउनु पर्ने हो नि त, शक्तिपीठमा त सबैले दर्शन गर्न पाउनुपर्ने हो र शक्तिपीठमा गइसकेपछि पुजारीले त विभेद गर्नुहुन्थेन नि त। जो मान्छेले विभेद गर्छ त्यो मान्छे पुजारी नै होइन, जो मान्छेले भेदभाव गर्छ। किनकि हाम्रो शास्त्रले के भन्छ भन्दाखेरि विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनि सुनि चैव स्वपाके च पण्डिता समदर्शिन। हाम्रो शास्त्रले त के भन्छ भने पशु नै आयो भने एउटा जुन ज्ञानी मान्छे हुन्छ जसलाई हामी पुजारी भन्छौँ, उनलाई त हामी ज्ञानी मान्छौँ नि त, हामी त गुरु नमस्कार भनेर प्रणाम गर्छौँ नि त। यो नमस्कार पनि जो पायो त्यसलाई गर्नु हुँदैन। यदि हामी गलत मान्छेलाई नमस्कार गरिरहेका छौँ भने हाम्रो श्री, हाम्रो कान्ति सबै कुरा क्षय हुन्छ। र हामी गुरु भनेर नमस्कार गर्छौँ, ऊ नै विभेदबाट सङ्कीर्ण छ, उसले नै मान्छे मान्छेमा भेद देख्छ, उसले नै मान्छेभित्र परमात्मा देख्दैन। एउटा ज्ञानी मान्छेले त हजुरभित्र पनि परमात्मा देख्यो, हाम्रो क्यामेराम्यान साथीभित्र पनि परमात्मा देख्यो, ऊ त्यहाँ छेउमा बसेको कुकुरमा पनि परमात्मा देख्यो, आउँदै गरेको एउटा कोही रोगी मान्छे आइरहेको छ उसलाई पनि परमात्मा देख्यो, मान्छेले समाजले छिछि दूर दूर गरेको यो त तल्लो जाति हो भनेर भनेको मान्छेमा पनि परमात्मा देख्यो, र यो त गलत मान्छे हो, यो त पापी हो भनेर मान्छेले भनेको मान्छेभित्र पनि परमात्मा देख्यो। सबैभित्र परमात्मा देखेपछि ऊ बल्ल परमात्माको भक्त भयो, ऊ बल्ल असल पुजारी भयो, ऊ बल्ल असल गुरु भयो, बल्ल ऊ असल दार्शनिक भयो। अब जो आफैमा सङ्कीर्ण छ, जसले चाहिँ नि जैसी भनेको छ, जसले चाहिँ उपाध्याय भनेको छ, जसले कुमाई भनेको छ, अनि मान्छेलाई मान्छे मान्छेभित्र विभेद गरेको छ। हामी देख्छौँ समाजमा कुनै एउटा उपाध्याय बाहुनको छोरीले जैसी बाहुन छोरासँग विवाह गरिन् भने छोराछोरी नाति नातिना भइसक्छन्, तर चाहिँ उनी माइतमा गएर आफ्ना श्रीमानलाई, आफ्ना चाहिँ सासु ससुरालाई लगेर सम्मानका साथमा जान पाउँदैनन्। कसैले बुहारी ल्यायो, कुमाई, उपाध्याय, अब अरू त छोडिदिउँ, ब्राह्मणमै यस्तो समस्या छ भने जसलाई हामी ब्राह्मण जात भन्छौँ, ब्राह्मण भनेको त तपाईँको चाहिँ नि ब्रोड माइन्डेड हुनु पऱ्यो नि त। ब्रोड माइन्ड नै छैन, तपाईँको नाम मात्रले ब्राह्मण भनेको छ, थर लगाएर नेपाल लेखेकै आधारमा ब्राह्मण भइदियो, पौडेल लेखेकै आधारमा ब्राह्मण भइदियो, पौडेल हुँदैमा ब्राह्मण भइँदैन, नेपाल लेख्दैमा ब्राह्मण भइँदैन, अधिकारी लेख्दैमा ब्राह्मण भइँदैन, सापकोटा लेख्दैमा ब्राह्मण भइँदैन। ब्राह्मण हुनुको लागि तपाईँ ब्रोड माइन्डेड हुनुपर्छ। तपाईँलाई सजिलो भनेको ब्राह्मण ब्रोड होइन, शब्द कस्तो देखियो नि होइन। त ब्राह्मण पनि ब्राह्मण त्यो हो जो ब्रोड माइन्डेड छ, जो चाहिँ न्यारो माइन्डेड छ त्यो चाहिँ ब्राह्मण होइन, उसलाई चाहिँ ब्राह्मण अथवा गुरु भन्न मिल्दैन। गुरु भनेको त तपाईँको अँध्यारोबाट उज्यालोतर्फ लैजाने, र जब उज्यालोले भन्छ र बिहान सूर्य उदाउनुहुन्छ, सूर्यले भन्नुहुन्छ म फलानु पृथ्वीमा चाहिँ त्यो काठमाडौँको वसुन्धरामा अँध्यारो गराइदिन्छु, बानेश्वरमा उज्यालो गराइदिन्छु भन्नुहुन्छ त? भन्नुहुन्न नि त। उज्यालोले त्यस्तो भन्छ त? अनि गुरुले त्यस्तो भन्छ त? अनि आज हामी देख्छौँ विभिन्न वैष्णव सम्प्रदायमा अथवा शङ्कराचार्य सम्प्रदायमा अथवा चाहिँ विभिन्न प्रकारका जति पनि हाम्रा देवघाटमा गुरुकुलहरू छन्, देवघाटमा गुरुकुलहरू छन्, तर देवघाटमा गुरुकुलहरूमा पढाउँदै गर्दाखेरि पढाउने कुरा भयो भने हामी त्यहाँ पनि हामी पढ्न दिँदैनौँ। हामीले पढ्नको लागि त त्यहाँ पनि हामी जात छुट्याउँछौँ। कुनै नेवारको छोरोले त्यहाँ गएर म वेद पढ्छु भन्यो भने हामी दिँदैनौँ, कुनै गुरुङको छोरोले म त्यहाँ गएर वेद पढ्छु भन्यो भने त्यो हामी दिँदैनौँ। देवघाटमा गुरुकुलहरू त छन् टन्नै। त्यसै गरी विभिन्न प्रकारका कुनै परियारको छोरोले, कुनै विश्वकर्माका छोराले अथवा कसैले पनि संस्कृति सिक्छु, धर्म सिक्छु, परम्परा सिक्छु, म शास्त्र सिक्छु, म चाहिँ दुर्गा सप्तशती, हामी दशैंमा छौँ, दुर्गा सप्तशती सिक्छु, चण्डी सिक्छु भनेर भन्यो भने गुरुकुलमा आज पनि हामी त्यो पढ्न सिकाउन दिँदैनौँ। त्यही भएको हुनाले आज हाम्रा संस्कृतिहरू नाश हुनुको पछाडि, धर्म संस्कृति परम्पराहरू खस्किनुको पछाडि, हाम्रा जति पनि चाडबाडहरूको जुन मूल्य मान्यता छ ती चिजहरूलाई चाहिँ घटाउनुको पछाडिको कारण चाहिँ हामी यस्तै ब्राह्मणहरू, हामी यस्तै गुरु, जसलाई हामी गुरु भनेर समाजमा बुझ्छौँ, उनीहरू नै वास्तवमा यसको क्षयकर्ताहरू हुन्। उनीहरूलाई खै बाँच्न त यिनीहरू यही धर्मकै आधारमा बाँचिरहेका छन्, पूजापाठ गरेर बाँचिरहेका छन्, मान्छेका ग्रह शान्ति गरेर, चिना हेरेर अथवा चाहिँ पुराण भनेर अथवा चाहिँ विभिन्न प्रकारका धर्मग्रन्थहरूको उपदेश गरेर बाँचिरहेका छन्। तर वास्तवमा अर्कोतर्फ के गरिरहेका छन् त भन्दाखेरि यी धर्मग्रन्थलाई चाहिँ तपाईँको अन्त जान दिइरहेका छैनन्, अरूलाई सिक्न दिइरहेका छैनन्, अरूलाई पढ्न दिइरहेका छैनन्। त्यसले गर्दाखेरि हाम्रो अप्रत्यक्ष रूपमा विदेशीबाट जति खतरा हाम्रा संस्कृतिहरूमाथि छ त्योभन्दा बढी खतरा कथित ब्राह्मणहरू, जसलाई हामी समाजमा बाहुन भन्छौँ, बाहुनहरू।
जस्तो दशैंमा चाहिँ अब हामीले नवदुर्गाको पूजा आराधना गर्छौँ नि, शक्तिको प्रतीक भनेर।
हजुर।
यो नवदुर्गाको पूजा आराधना अनुष्ठान चाहिँ किन गर्ने, के हो खास महत्त्व के हो, किन गर्ने?
प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च। हेर्नुहोस्, हाम्रा चाहिँ संसारमा हामीले एनर्जीहरू खोज्यौँ भने पनि 9 प्रकारको एनर्जी ऊर्जाहरू हामीले भेट्छौँ। तपाईँ साइन्समा जानुभयो, विज्ञानमा तपाईँ जानुभयो भने तपाईँले गुगलमा सर्च गर्नुहोला 9 टाइप्स अफ एनर्जी भनेर खोज्नुभयो भने तपाईँले चाहिँ 9 प्रकारका एनर्जीहरूको बारेमा व्याख्या पाउँछौँ। र हामी शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री भनेर हामी 9 प्रकारका ऊर्जा शक्तिको बारेमा शक्तिको पूजा गरेको, हामीले ऊर्जाको पूजा गरेको। यी हाम्रा देवीहरू शक्तिका प्रतीकहरू हुन्, ऊर्जाका प्रतीकहरू हुन्। र ऊर्जा भनेको तपाईँको प्योर हुन्छ, प्योर ऊर्जा, प्योरमा मात्र ऊर्जा हुन्छ, डुप्लिकेटमा चाहिँ ऊर्जा हुँदैन। तपाईँको चाहिँ नि जहाँ प्युरिटी हुन्छ त्यहाँ मात्र इनर्जी हुन्छ, प्युरिटी नभएको ठाउँमा इनर्जी रहँदैन। र इनर्जी ऊर्जा भनेको एउटा कस्तो हो भने ऊर्जा न कहिले उत्पन्न हुन्छ न कहिले नष्ट हुन्छ। जुन इनर्जी हो, इनर्जी न कहिले उत्पन्न हुन्छ न कहिले नष्ट हुन्छ। र हामी 9वटा देवीको जुन पूजा गर्छौँ, 9वटा शक्तिको जुन पूजा गर्छौँ, 9वटा शक्तिको पूजाको अर्थ के हो भने हामी 9 प्रकारका एनर्जीहरू, ऊर्जाको हामीले आराधना गरिरहेका छौँ। ऊर्जा किनकि यो संसार चलाउनको लागि ऊर्जा अत्यन्त जरुरी छ। र ऊर्जा यसको पछाडिको साइन्टिफिक रिजन हेर्ने हो भने देवी माता हामी आध्यात्मिक दृष्टिबाट त्यो पनि हाम्रो लागि अत्यन्त आवश्यक कुरा भयो। किनकि जोमा आज तपाईँ WHO को वर्ल्ड हेल्थ अर्गनाइजेसनको स्वस्थ रहने स्वास्थ्यको एउटा विस्तृत व्याख्या हुँदै गर्दाखेरि मान्छेले फिजिकल, मेन्टल र स्पिरिचुअल, शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा स्वस्थ र आध्यात्मिक रूपमा स्वस्थ, र तीनवटा चिजमा जो स्वस्थ छ त्यो मान्छेमा त पूर्ण रूपमा स्वस्थ छ भनेर बुझिन्छ। र त्यो हुनको लागि चाहिँ शैलपुत्री माता, त्यसै गरी ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री माताको जुन हामी पूजा गर्छौँ, यो चाहिँ हाम्रा देवीहरू हाम्रा ऊर्जाका प्रतीक हुन् र नारीहरू भनेका ऊर्जा हुन्। र त्यहाँ नारीको पूजा गरिएको छ, देवीको पूजा गरिएको छ। र जो पवित्र छन्, जो चाहिँ आचरणमा छन्, जो चाहिँ शुद्ध छन्, जसले आफ्नो सतीत्व भङ्ग हुन दिँदैनन्, उनीहरू चाहिँ सम्मान योग्य छन् भन्ने चाहिँ एउटा सन्देश पनि तपाईँको शैलपुत्रीदेखि सिद्धिदात्री मातासम्मको पूजाले जनाउँछ। र नौवटी देवीको पूजाको अर्थ अर्को पनि के छ भने हाम्रो यो शरीर 9वटा द्वारले भरिएको छ र यी 9वटा द्वार जुन दिन विकृत हुन्छन् हामी पनि नष्ट हुन्छौँ। हाम्रो त्यो तपाईँले भन्नु परेन, हाम्रो शरीरमा 9वटा द्वार छन्। तपाईँले गन्दै जानुभयो भने कान, नाक, आँखा, मुख आदि गरेर 9वटा द्वार हुन्छन् र 9वटा द्वारसँग पनि तपाईँले चाहिँ यसलाई बुझ्न सक्नुहुन्छ। र हाम्रो शरीर र यो जुन यसलाई हाम्रो नवद्वारहरूलाई हामीले चाहिँ ठिक ठाउँमा राख्नुपर्छ, यसको चाहिँ संरक्षण गर्नुपर्छ, यसको सदुपयोग गर्नुपर्छ, यसलाई चाहिँ विकृत हुन दिनु हुँदैन भन्ने किसिमको सन्देश पनि नवदुर्गाको पूजाले हामीलाई, किनकि यी सबै हाम्रा ऊर्जाका स्रोतहरू हुन्। तपाईँले कहीँ पनि हाम्रा जति पनि शरीरका 9वटा द्वार छन् यी सबै कुनै न कुनै किसिमबाट हामी यस्तो काम गरिरहेका छन् कि जसले हाम्रो शरीरलाई चलाइरहेको छ। यी हाम्रा 9वटा द्वार यदि बन्द भए अथवा यी 9वटा द्वारमा समस्या भयो भने हाम्रो शरीर रहँदैन र 9वटा द्वारमा समस्या हुने बित्तिकै हाम्रो शरीर रहँदैन, हाम्रो शरीर नरहने बित्तिकै संसार रहँदैन, आफू नभए संसारै अँधेरो, किनकि संसार त आफू रहन्जेली मात्र हो, आफू नरहे त यो संसारको अर्थ पनि छैन। हुन त जन्म पुनर्जन्म हुन्छ नै, आज यो शरीर नष्ट भयो भने भोलि अर्को शरीर पाइन्छ। हिजोको दिनमा पनि हामी अर्को शरीर लिएर आएका छौँ, तर हामीलाई याद छैन। किन याद छैन भन्दाखेरि हामी भित्र त्यो किसिमको साधना छैन। हामी के का लागि भागिरहेका छौँ त भन्दाखेरि लागि र त्यसपछि गएर हामीलाई सम्भोग चाहिएको छ, मैथुन चाहिएको छ, बालबच्चा चाहिएको छ र एउटा घर चाहिएको छ, सकेसम्म एउटा गाडी पनि चाहिएको छ। त्यहाँभन्दा माथि हाम्रो केही पनि योजना छैन। धेरै गरे एउटा बिजनेस इस्टाब्लिस गर्नु छ, दुई चार अलिकति बढी पैसा कमाउनु छ, त्यति नै हो। त्यहाँभन्दा माथि हाम्रो केही चेतना छ त? छैन नि त। त्योभन्दा माथि चेतना हाम्रो नभएको हुनाले हामी केही कुराहरू सोच्दैनौँ। केही कुरा नसोचेपछि हामीलाई त्यो स्मृति नै आउँदैन, हामीलाई त्यो सम्झना नै आउँदैन। किनकि एक घन्टा पहिला मैले एक ठाउँमा सामान राखेँ, त्यो कुरा मैले अहिले बिर्सिरहेको हुन्छु। भनेपछि यो सबै कुराहरू सम्झिनको लागि मान्छे म अहिले किन मान्छे भएर आएँ, हिजो म कहाँ थिएँ, म यसपटक तपाईँ तुलसी नेपाल भएर कसरी आउनुभयो अथवा म चन्द्रकान्त पौडेल भएर कसरी आएँ, यसको खोज, यसको अनुसन्धान त हाम्रो ध्यानद्वारा हुन्छ। ध्यान भनेको फेरि आँखा चिम्लेर बस्नु मात्र होइन। आँखा चिम्लेपछि त अँधेरो मात्र देखिने हो नि त। आँखा चिम्लेमा ध्यान हुँदैन। ध्यान भनेको तपाईँको खोज हो, ध्यान भनेको अन्वेषण हो, ध्यान भनेको रिसर्च हो, ध्यान भनेको तपाईँको अनुसन्धान हो। ध्यान मान्छेले के बुझ्छन् भने हातमा यस्तो मुद्रा गरेर घुँडामाथि राखेर आँखा चिम्म गरेपछि ध्यान हुन्छ मान्छेले बुझ्छन्, तर यसरी ध्यान हुँदैन। एउटा प्रक्रिया मात्र हो। र ध्यान भनेको खोज हो, अनुसन्धान हो। र आफू आफ्नो खोज, म कहाँ छु, म कहाँ थिएँ, भोलि म कहाँ जानेछु, म किन यहाँ आएँ र मेरो जन्मको कारण के हो, कुनै न कुनै रिजन त हुन्छ नि। आज तपाईँ मसँग भेट्न आउनुभयो, म तपाईँसँग भेट्न आएँ, हामी दुईजना भेट्यौँ, यसो पनि एउटा रिजन छ नि त। अनि एउटा सामान्य भेटघाटको त रिजन हुन्छ भने यो संसारमा आउनुको रिजन छैन होला। अनि त्यो रिजन थाहा पाइएन भने त फेरि भेटघाटको अर्थ रहँदैन। तपाईँको र मेरो भेटघाटको रिजन हामीलाई थाहा छ र त एउटा किसिमको हाम्रो वार्ता र संवाद भयो र हामीले केही कुरा लेनदेन गऱ्यौँ। तर चाहिँ हामी यदि त्यो
अर्थै भएन भने त।
अर्थै भएन भने त त्यो कुराको कुनै पनि प्रायोगिक महत्त्व रहेन। त्यही भएको हुनाले हामी देवीको पूजा को अर्को विशेष महत्त्व के हो भने मातृशक्तिको महत्त्व पनि हो। आज मातृशक्तिको महत्त्व मान्छेले विभिन्न प्रकारबाट घटाइरहेका छन् र मातृशक्तिको महत्त्व घट्नुको पछाडि चाहिँ जसरी धर्म संस्कृति घट्नु, धर्म संस्कृति परम्पराहरू घट्नुको पछाडि धर्म संस्कृतिका संवाहक ब्राह्मण अथवा पुजारी अथवा बाबा स्वामी विभिन्न प्रकारका आफूलाई योगी अथवा सन्यासी भन्दै हिँड्नेहरू नै जसरी धर्मको चाहिँ ध्वस्तकर्ताहरू हुन्, त्यसै गरी आजका चाहिँ दिदीबहिनीहरू नै दिदीबहिनीहरूका शक्तिको, तपाईँको दिदीबहिनीहरूको सामर्थ्यको, दिदीबहिनीहरूको जुन एउटा ऊर्जा हो, जुन प्रकारको शक्ति हो, त्यो शक्तिको ध्वस्तकर्ता बनिरहेका छन्।
जस्तो दशैंमा मान्यजनहरूले मन्त्रोच्चारण गरेर टीका देवीको प्रसाद स्वरूप टीका र जमरा लगाइदिने प्रचलन छ। त्यो मन्त्रोच्चारण के हुन्छ खास र त्यो मन्त्रोच्चारणको अर्थ चाहिँ के हो?
सामान्यतया हामी हुन त टीका लगाउँदै गर्दा अथवा आशीर्वाद दिँदै गर्दाखेरि कुनै एउटा निश्चित मन्त्र नै भन्नुपर्छ भन्ने त छैन। आशीर्वाद दिनको लागि हामी विभिन्न मन्त्रहरूको प्रयोग गर्न सक्छौँ। तर चाहिँ सामान्यतया चाहिँ हाम्रो नेपालमा दशैंको बेलामा जुन हामी मन्त्र उच्चारण गर्छौँ त्यो चाहिँ छोरो मान्छेलाई अथवा छोरी मान्छेलाई गर्दै गर्दाखेरि पहिला दशैं भनेको नारी शक्तिको नै चाड हो र हाम्रा जति पनि चाडहरू छन् महिला प्रधान चाडहरू नै छन्। म्याक्सिमम् चाडहरू हेर्ने हो भने पुरुष प्रधान छैनन् र दशैं पनि महिला प्रधान चाड हो र महिला प्रधान चाड भएको हुनाले यसलाई चाहिँ हामी नारीबाटै सुरु गरौँ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। अब तिमी जयन्ती हौ, तिमी मङ्गला हौ, तिमी काली हौ, नारीलाई भनिएको छ। जयन्ती मङ्गला काली भद्रकाली, तिमी भद्रकाली हौ, तिमी नै कपालिनी हौ। दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते, तिमी नै दुर्गा हौ, तिमी नै क्षमा हौ, तिमी नै स्वधा हौ, तिमी नै स्वाहा हौ र तिमी नै सबथोक हौ, तिमीलाई नमस्कार भनेर वास्तवमा छोरी मान्छेलाई चाहिँ टीका लगाउँदै गर्दाखेरि आशीर्वाद नदिएर प्रणाम गरिएको छ, छोरो मान्छेलाई चाहिँ आशीर्वाद दिएको छ, तर छोरी मान्छेलाई चाहिँ तिमी नै सब थोक हौ भनेर प्रणाम गरिएको छ, आदर गरिएको छ।
छोरी मान्छेलाई चाहिँ प्रणाम गरिन्छ,
हामी यो त तपाईँले सुन्नुभएको होला नि त, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते भनेर। त्यसै गरी अर्को मन्त्र के छ भने देहि सौभाग्यम आरोग्यम देहि मे परमं सुखम रूपम देहि जयम देहि यशो देहि द्विषो जहि। तिमीलाई सौभाग्य प्राप्त होस्, देहि सौभाग्यम आरोग्यम, आरोग्य प्राप्त होस्, अथवा तिमीले मलाई सौभाग्य दिनु, तिमीले मलाई आरोग्य दिनु। देहि सौभाग्यम आरोग्यम देहि मे परम सुखम, तिमीले मलाई सुख दिनु। रूपम देहि जयम देहि यशो देहि द्विषो जय, तिमीले मलाई रूप दिनु, तिमीले मलाई जय दिनु, तिमीले मलाई यश दिनु, तिमीले मेरा द्वेषहरूलाई हटाइदिनु भनेर नारीहरूलाई प्रार्थना गरिन्छ, छोरी मान्छेलाई प्रार्थना गरिन्छ। र सामान्यतया दशैंमा चाहिँ दिदीबहिनीलाई टीका लगाउँदै गर्दाखेरि आशीर्वाद होइन कि स्तुति गरिएको छ, यो चाहिँ बुझ्नुपर्छ। त्यसै गरी छोरो मान्छेलाई दिँदै गर्दाखेरि चाहिँ आयुर्द्रोण सुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। र छोरो मान्छेलाई चाहिँ के भनेको छ भन्दाखेरि आयुर्द्रोण सुते, द्रोणाचार्यको छोरा अश्वत्थामा जस्तो तिमी दीर्घायु बन्नु। श्रियम दशरथे, दशरथजी जस्ता सम्पन्नशाली वैभवशाली बन्नु। अयोध्याका राजा दशरथ, जसको राज्यमा युद्ध भन्ने कुरै थिएन, अशान्ति भन्ने कुरै थिएन, त्यस्तो प्रकारको राज्य तिमीले गर्नु, तिमी श्री सम्पन्न हुनु, तिमी यस्तो हुनु कि भगवान नै तिम्रो सन्तान बनेर आउन्, तिमी त्यस्तो प्रकारको वीर्यकर्म भन्नु, तिमीले आफ्नो वीर्यलाई त्यति पवित्र बनाउनु कि अपवित्र वीर्य भएका मान्छेहरूको सन्तान राम्रा हुँदैनन्। जति पवित्रता छोरी मान्छेलाई भनेर भनिएको छ त्यति नै पवित्रता छोरो मान्छेलाई पनि जरुरी छ। जसको वीर्य अपवित्र हुन्छ उनका सन्तानहरू राम्रा हुँदैनन्। त्यसै गरी श्रीयम दशरथे शत्रुक्षयम राघवे, शत्रुलाई ए त्यो तिमीमाथि शत्रु आइलाग्छन् भने जसरी भगवान् रामले रावणको संहार गर्नुभयो, जसरी रावण जस्तो शक्तिशाली सुनको लङ्कामा बस्ने त्यो त्यति शक्तिशाली रावणलाई भगवान् रामले मार्नुभयो, त्यसै गरी यदि जीवनमा तिमी राम्रो कर्म गर्दै गर्दा कोही नराम्रो शत्रु तिम्रो जीवनमा आइलाग्छ भने त्यसलाई संहार गर्ने प्रचुर शक्ति तिमीमा होस् भनेर एउटा अर्को आशीर्वाद दियो। ऐश्वर्य नहुषे, नहुष नाम गरेको राजा यति धेरै ऐश्वर्यशाली बन्नुभयो कि उहाँको ऐश्वर्यले सारा संसारलाई ढाक्यो र सारा संसारमा उहाँलाई ऐश्वर्यशाली भन्न चिनियो र नहुष राजा जस्तै ऐश्वर्यशाली तपाईँ बन्नुहोस् भनेर एउटा अर्को आशीर्वाद दियो। ऐश्वर्यम नहुषे गतिश्च भवने, र तपाईँको गति तपाईँ कहिले पनि सुस्त नहुनु, तपाईँ कहिले पनि अस्थिर नहुनु, के अरे तपाईँ कहिले पनि स्थिर नहुनु, तपाईँ चलायमान हुनु, तपाईँ चाहिँ बगिरहनु, तपाईँ चाहिँ एकै ठाउँमा चाहिँ नि
स्थिर भएर नबस्ने।
अड्किएर नबस्नु, तपाईँ चाहिँ चलायमान हुनु, पवन जस्तै हावा जस्तै तपाईँ चाहिँ चलायमान हुनु। अर्थात् के हुनु त भन्दाखेरि सबैको आवश्यकता बन्नु। ऐश्वर्य तपाईँ गतिश्च पवन भनेको तपाईँ गति यस्तो होस् कि तपाईँ सबैको आवश्यकता बन्न सफल हुनुहोस्, तपाईँको कमी सबैले महसुस गरून् र तपाईँको आवश्यकता सबैलाई होस्। जसरी पवनको आवश्यकता सबैलाई हुन्छ, हावाको आवश्यकता सबैलाई हुन्छ, त्यसै गरी हजुरको आवश्यकता पनि सबैलाई होस्। मानन्छ दुर्योधने, आफ्नो मान कहिले पनि तल घट्न नदिनु। आफ्नो मान यदि घट्छ भने त्यो जीवन जीवन होइन। अधमा धनम इच्छन्ति धनम मानम च मध्यमा उत्तमा मानम इच्छन्ति मानो हि महताम धनम। अधम मान्छेहरूलाई पैसा पैसा मात्र हुन्छ, धन मात्र चाहिन्छ, उसँग कति पैसा छ भन्ने कुराको मात्र लेखाजोखा जसले गर्छन् उनीहरू चाहिँ अधम मान्छेहरू हुन्। धनम मानम च मध्यमा, मध्यम मान्छेहरू ती हुन् जसले चाहिँ जीवनमा धन पनि जोड्छन् र मान पनि जोड्छन्। तर उत्तम मान्छेहरू तिनीहरू हुन् जसले आफ्नो मानलाई नै वृद्धि गर्छन्, आफ्नो मानको मात्र इच्छा गर्छन्, मानको मात्र चाहना गर्छन्, धन पैसाको उनीहरूलाई खासै मतलब रहँदैन। र उत्तम मान्छेहरू मानको पछाडि लाग्ने हुनाले जसरी दुर्योधन आफ्नो मानको लागि लडे, त्यसै गरी तिमी पनि आफ्नो मानको लागि लड्नु। मानको लागि लड्दै गर्दाखेरि सारा सब थोक गुमाउनु पर्यो दुर्योधनले। त्यसै गरी चाहिँ तिमीले पनि आफ्नो मानको लागि चाहिँ कुनै प्रकारको कम्प्रोमाइज नगर्नु, कुनै प्रकारको चाहिँ कुनै पनि प्रकारको सम्झौता नगर्नु। आफ्नो मानको रक्षाको लागि चाहिँ सधैँभरि तिमी तत्पर रहनु, लागिरहनु। मानम च दुर्योधने शौर्यम शान्तनवे। शान्तनवेको अर्थ के हो भने शान्तनु जस्तो सुरशाली हुनु। शौर्यम शान्तनवे बलम हलधरे, र बलरामजी जस्तो बलवान हुनु। बलरामजीमा यति धेरै शक्ति थियो कि उहाँले हलोले पुरै हस्तिनापुरलाई हल्लाइदिनु भएको थियो। उहाँको हातमा हलो छ भनेर बुझिन्छ पुराणहरू हेर्दै गर्दाखेरि। र हस्तिनापुर राज्यलाई नै हलोले तानिदिनु भयो र समुद्रतर्फ लगेर चाहिँ डुबाइदिन खोज्नु भएको थियो भनेर भागवत महापुराणमा, श्रीमद् भागवत महापुराणमा पढ्न पाइन्छ। त्यसै गरी तपाईँ बलराम जस्तै शक्तिशाली बन्नु, शक्तिको सञ्चय गर्नु, किनकि कमजोर भयो भने हामीलाई कसैले पनि टेर्नेवाला छैनन्। बलम हलधरे सत्यञ्च कुन्ती सुते, कुन्तीका छोराहरू जस्तै सत्यको पक्षमा लड्नु, असत्यको पक्षमा नलाग्नु, पाण्डवहरू जस्तो सत्यको पक्षमा लाग्नु। र शौर्यम सन्तनवे बलम हलधरे सत्यम च कुन्ती सुते विज्ञानम विदुरे, र ज्ञान र विज्ञानको कुरामा विदुर जस्तो ज्ञानी र विज्ञानी बन्नु। विज्ञानम विदुरे भवन्तु भवताम कीर्तिश्च नारायण, र जसरी नारायणलाई, भगवान नारायणलाई सारा संसारमा सबैभन्दा बढी कीर्तिमान मानिन्छ, त्यसै गरी तपाईँ पनि सारा यो जीवनमा आफूलाई कीर्तिमय बनाउनु, आफूलाई कीर्तिमानी बनाउनु जीवन, किनकि केही पनि कुराहरू यहाँ बाँकी रहँदैनन्। हामीले धेरै दुःख गरेर धेरै जतन गरेर राखेको यो शरीर पनि हामीसँग जाँदैन, यो यहाँ रहँदैन। धन सम्पत्ति पनि तपाईँको हामीसँग जाँदैन, यहीँ तपाईँको थुप्रिन्छ। त्यसको पनि कसैले चाहिँ यो फलानाको धन थियो भनेर कसैले सम्झिँदैन, सम्झिन्छ त? यो फलानाको शरीरको अस्तु भनेर कसैले सम्झिँदैन, यो फलानाको घर थियो भनेर कसैले सम्झिन्छ, सम्झिँदैन। त्यो अर्को पुस्ताले बिर्सिहाल्छ, आफ्ना दुई चारवटा छिमेकी र दुई चारवटा नातोगोताले सम्झेर अरू कसैले पनि थाहा हुन्न। तर तपाईँ कीर्ति चाहिँ सारा संसारले थाहा पाउँछ। त्यही भएर तपाईँ जीवनमा केही न केही कीर्तिकारी काम गर्नु, कीर्तिमानी काम गर्नु र कीर्तिमानी काम गरेर आफ्नो जीवनको सदुपयोग गर्नु भनेर चाहिँ यसरी मान्छेलाई मोटिभेट गरिएको छ।